हेलो एभ्रिवान, आज चाहिँ हामीहरूले ग्रेड 12 फिजिक्स सब्जेक्टबाट इलेक्ट्रिक सर्किट च्याप्टरमा रहेर किर्चफ्स ल टपिकबाट चाहिँ केही इम्पोर्टेन्ट क्वेसन्सहरू गर्नेछौँ। ढिलो नगरी सुरु गरौँ है त। फर्स्टमा चाहिँ क्वेसन गर्नुभन्दा पहिला किर्चफ्स लको चाहिँ दुईवटा लजहरूलाई चाहिँ बुझौँ है त। किर्चफ्स लजहरू चाहिँ दुईवटा छन्। एउटा चाहिँ हाम्रो किर्चफ्स करेन्ट ल, जसलाई चाहिँ किर्चफ्स फर्स्ट ल पनि भन्छन् अनि जक्सन ल पनि भन्छन्। अब चाहिँ किर्चफ्स करेन्ट लले चाहिँ के भन्छ भने यदि दुईवटा वायरहरूबाट चाहिँ एउटा जक्सनमा चाहिँ करेन्ट आइरहेछ भने त्यो जक्सनमा इन्टरिङ गर्ने करेन्ट र त्यो जक्सनबाट चाहिँ लिभिङ गर्ने करेन्ट जुन I1, I2 अनि I3 and I4, यो चाहिँ हाम्रो के हुन्छ भने current entering the junction is equal to the current leaving the junction, होइन, यसको समसँग इक्वल हुन्छ। भन्नुको मतलब चाहिँ I1 plus I2 भनेको चाहिँ हाम्रो I3 plus I4सँग इक्वल हुन्छ। हो, किर्चफ्स लले चाहिँ यही कुरा भन्छ, current entering the junction is equal to current leaving the junction भनेर भन्छ। अब हजुरहरूले यो टपिकबाट चाहिँ एउटा नोट के याद राख्नु होला भनेपछि यो चाहिँ कुन प्रिन्सिपलमा बेस्ड हुन्छ भनेपछि based on conservation of charge, conservation of charge हो। हजुरहरूलाई चाहिँ एक मार्क्सको चाहिँ एमसिक्यूमा यो सोधिदिन सक्छ, Kirchhoff's current law is based on conservation of charge, यो कुरा बुझ्नु होला। त्यसै गरी किर्चफ्स भोल्टेज ल भनेको चाहिँ के हो त? यसलाई चाहिँ किर्चफ्स सेकेन्ड ल पनि भन्छन्, होइन। यसले चाहिँ के भन्छ भने एउटा चाहिँ क्लोज सर्किटमा, एउटा क्लोज लुपमा चाहिँ जुन सम अफ, होइन, के हुन्छ भने sum of EMF plus sum of potential difference चाहिँ हाम्रो जिरोसँग इक्वल हुन्छ भनेर भन्छ। भन्नुको मतलब चाहिँ के हो भने एउटा ए भन्ने पोइन्टबाट चाहिँ हामीले यो पुरा कम्प्लिट सर्किटमा आउने हो भने फेरि यही ए पोइन्टमा आउँदाखेरि चाहिँ हाम्रो के हुन्छ, नेट वर्क डन चाहिँ जिरो हुन्छ के। र यसको चाहिँ मेन पोइन्ट के हो भनेपछि एउटा क्लोज सर्किटमा चाहिँ टोटल इएमएफको सम र पोटेन्सियल डिफरेन्सको सम चाहिँ जिरोसँग इक्वल हुन्छ। र यसमा चाहिँ हजुरहरूले के याद राख्नु भनेपछि it is based on conservation of energy, conservation of energy. यो कुरा चाहिँ हजुरहरूलाई एमसिक्यूमा एक मार्क्समा सोधिदिन सक्छ, होइन, यो कुरा याद राख्नु होला। किर्चफ्स फर्स्ट ल चाहिँ conservation of charge, Kirchhoff's second law चाहिँ कन्जर्भेसन अफ इनर्जी। अब चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हेरौँ है त। Find the current in the 2 ohm resistor in the given circuit. भन्न खोजेको चाहिँ के भने यो 2 ओम रेजिस्टरबाट चाहिँ कति करेन्ट हाम्रो पास हुन्छ त, त्यसलाई चाहिँ निकाल भन्यो कि। अघि हामीले पढेको किर्चफ्स ल थियो नि, हो त्यही किर्चफ्स ल युज गरेर चाहिँ यसलाई सल्भ गर्नुपर्ने हुन्छ। अब चाहिँ यो क्वेसनलाई चाहिँ हामीले स्टेप वाइज गरौँ है त। फर्स्टमा चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ भने आइडेन्टिफाई the loop, लुपलाई आइडेन्टिफाई गर्ने। Let us चाहिँ यसलाई चाहिँ फर्स्ट लुप मान्यौँ र यसलाई चाहिँ हामीले सेकेन्ड लुप मान्यौँ, होइन। अनि त्यसपछि चाहिँ नेक्स्ट स्टेप चाहिँ के हुन्छ भने करेन्टको चाहिँ डिरेक्सनलाई चाहिँ असाइन गर्ने के। करेन्टको डिरेक्सनलाई कसरी असाइन गर्ने त, यो कुरा बुझौँ है त। जुन यो नेगेटिभ, यो सानो प्लेट छ नि, यसलाई चाहिँ नेगेटिभ प्लेट भन्छन् अनि यो चाहिँ पोजिटिभ प्लेट भन्छन् कि यसलाई। हो, जुन यो पोजिटिभ प्लेटदेखि चाहिँ नेगेटिभ प्लेटतिर चाहिँ हाम्रो करेन्टको डिरेक्सन हुन्छ। यो positive plate to this negative plate, यहाँदेखि भएर पोजिटिभ प्लेटदेखि चाहिँ नेगेटिभ प्लेटतिर चाहिँ हाम्रो करेन्टको डिरेक्सन राख्नुपर्ने हुन्छ क्या हामीले है। यसलाई चाहिँ I1 मानिदिउँ अहिलेको लागि है त। अनि एउटा कुरा, अर्को कुरा के बुझ्नुहोस् भने हजुरहरूले जति करेन्ट चाहिँ यहाँदेखि निस्किन्छ नि, यो सोर्सदेखि निस्किन्छ, त्यति नै करेन्ट चाहिँ हामीले यो रिटर्न गर्नुपर्ने हुन्छ क्या। त्यसरी यो पनि I1 नै हुन्छ भनेपछि यहाँदेखि पनि हाम्रो I1 नै आउनु पऱ्यो करेन्ट, होइन। अब चाहिँ हजुरहरूको यहाँ पनि हाम्रो I1 नै हुन्छ करेन्ट, होइन। अब त्यसै गरी सेकेन्ड लुपमा हेर्दाखेरि चाहिँ यो जुन ठुलो प्लेट छ, मतलब यो पोजिटिभ प्लेट अनि यो चाहिँ नेगेटिभ प्लेट, होइन। Positive plate to negative plate चाहिँ हाम्रो करेन्टको डिरेक्सन हुन्छ भनेपछि पोजिटिभ प्लेटदेखि जान्छ होइन करेन्ट, होइन, अनि त्यो चाहिँ नेगेटिभ प्लेटतिर आउँछ क्या। पोजिटिभ टु नेगेटिभ प्लेट चाहिँ करेन्टको डिरेक्सन हुन्छ, यति कुरा बुझ्नु होला हजुरहरूले। यसलाई चाहिँ I2 भने र अघि जस्तै चाहिँ हाम्रो जति करेन्ट चाहिँ यहाँदेखि निस्किन्छ नि, त्यति नै करेन्ट चाहिँ हामीले यसलाई चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ, सो that यहाँ पनि हाम्रो I2 नै रहन्छ। त्यसको मतलब चाहिँ यो पनि हाम्रो I2 नै रह्यो। यहाँदेखि चाहिँ I2 current आयो अनि जति करेन्ट छ त्यति करेन्ट नै हाम्रो रिटर्न भयो, होइन। अनि त्यसै गरी चाहिँ यहाँनिर यो सर्किटमा चाहिँ हाम्रो यहाँदेखि चाहिँ यो पनि I2 current भयो। अब चाहिँ हजुरहरूले यो जक्सनमा चाहिँ जक्सनलाई युज गर्नुपर्ने हुन्छ। यहाँदेखि I1 current आइरहेछ र यहाँदेखि चाहिँ I2 current आइरहेछ। अब चाहिँ यो जक्सनबाट चाहिँ इन्टरिङ गर्ने करेन्ट चाहिँ I1 plus I2 भयो, होइन। अनि लिभिङ गर्ने करेन्ट पनि कति हुने भयो, यहाँदेखि जाने करेन्ट चाहिँ यसलाई चाहिँ हामीले I3 मान्यौँ भने चाहिँ त्यो कति हुन्छ, I1 plus I2 current चाहिँ हाम्रो यो जक्सनदेखि चाहिँ लिभिङ करेन्ट हुन्छ होइन। यो चाहिँ हजुरले बुझ्नु होला है त। अब चाहिँ नेक्स्ट स्टेप चाहिँ के हुन्छ भने हजुरहरूले आफ्नै चोइसको अनुसारले चाहिँ एउटा लुपलाई चाहिँ सेलेक्ट गर्नुहोस् क्या। मैले अहिले चाहिँ क्लकवाइज लुप लिन्छु क्या। यहाँ पनि क्लकवाइज लिएँ र यहाँ पनि चाहिँ मैले क्लकवाइज लुप नै लिएँ होइन। यो कुरा हजुरहरूले बुझ्नु होला। अनि अर्को काम चाहिँ हाम्रो के हुन्छ भने अब यो लुपमा चाहिँ अब हिँड्ने काम हुन्छ क्या हाम्रो। यो लुपमा चाहिँ कसरी हिँड्ने त? अब यहाँदेखि स्टार्ट गरौँ हामीले लुपमा हिँड्न। र लुपमा हिँड्दाखेरि चाहिँ दुईवटा कुरा देखिन्छ, एउटा चाहिँ हुन्छ ब्याट्री, अर्को चाहिँ हुन्छ रेजिस्टर। र अब चाहिँ साइनको लागि चाहिँ हामीले कसरी थाहा पाउने त, कुन साइन लगाउने, पोजिटिभ लगाउने या नेगेटिभ लगाउने? यसको लागि चाहिँ सानो कुरा बुझौँ है त। ब्याट्रीको केसमा चाहिँ हाम्रो this is battery. ब्याट्रीको केसमा चाहिँ के हुन्छ भने यो जुन सानो छ, सानो प्लेटदेखि ठुलो प्लेट, मतलब नेगेटिभ प्लेटदेखि पोजिटिभ प्लेट, ओर यसलाई चाहिँ लो पोटेन्सियल भन्छन् र यसलाई चाहिँ हाई पोटेन्सियल भन्छन्। सानो प्लेटदेखि ठुलो प्लेट यो डिरेक्सनमा हामी गइरहेछौँ भने त्यतिखेर चाहिँ इएमएफलाई के लिने, पोजिटिभ लिने। यो कुरा याद राख्नु होला है। त्यसै गरी ब्याट्रीकै केसमा हाम्रो यदि हामीहरूले यो पोजिटिभ अनि यो नेगेटिभ, यो ठुलो प्लेटदेखि चाहिँ सानो प्लेटतिर गइरहेछौँ, यानि कि हामीहरूले हाई पोटेन्सियलदेखि चाहिँ लो पोटेन्सियलतिर गइरहेछौँ भने पोटेन्सियल के हुन्छ, लस गर्छ नि त होइन। हाई पोटेन्सियल भनेको पोजिटिभवाला, लो पोटेन्सियल भनेको नेगेटिभवाला। पोजिटिभदेखि नेगेटिभतिर जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ, जहिले पनि पोटेन्सियल लस गर्छ। सो that हामीले के गर्छौँ यतिखेर इएमएफ चाहिँ यो केसमा चाहिँ हामीले के गर्छौँ, नेगेटिभ लिन्छौँ। यो कुरा चाहिँ हजुरहरूले बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ रेजिस्टर आउँछ हाम्रो होइन, लुपमा हिँड्दै गर्दा हो। रेजिस्टरको केसमा चाहिँ के गर्ने भने रेजिस्टरको केसमा चाहिँ हाम्रो यदि हामी यो डिरेक्सनमा हिँडिरहेछौँ र करेन्ट पनि चाहिँ सेम डिरेक्सनमा छ भने यो केसमा चाहिँ के गर्ने भने जुन हामीले भोल्टेज लिन्छौँ नि त्यसको साइन चाहिँ नेगेटिभ लिने। यो कुरा हजुरहरूले बुझ्नु होला है त। त्यसै गरी यदि रेजिस्टरको केसमा चाहिँ हाम्रो सेम है, रेजिस्टरको केसमा चाहिँ यदि हामीहरू यो डिरेक्सनमा हिँडिरहेछौँ र करेन्ट चाहिँ हामी हिँड्ने डिरेक्सनको ठ्याक्क अपोजिट डिरेक्सनमा हिँडिरहेछ भने यतिखेरको केसमा चाहिँ हामीले जुन भोल्टेज लिन्छौँ नि होइन, त्यो भोल्टेजलाई चाहिँ पोजिटिभ लिनुपर्छ क्या। अब हजुरहरूले एकचोटि फेरि ध्यान दिनुहोस्, रेजिस्टरको केसमा चाहिँ के हुन्छ भने हामी जुन डिरेक्सनमा हिँडिरहेछौँ त्यही डिरेक्सनमा करेन्ट छ भने नेगेटिभ लिने भोल्टेज होइन। यदि हामी हिँड्ने डिरेक्सन र करेन्ट हिँड्ने डिरेक्सन चाहिँ ठ्याक्क अपोजिट छ भने त्यतिखेर चाहिँ हामीले के लिने, पोजिटिभ लिने होइन। अब चाहिँ हजुरहरूले यो लुपमा चाहिँ हिँड्न सुरु गर्नुहोस् है त। मैले यो पोइन्टदेखि लिन्छु। अब हेर्नुहोस् है त, फर्स्टमा चाहिँ एकचोटि यहाँनिर हामीले करेन्ट जक्सन ल लगाइहालौँ है त। करेन्ट जक्सन ल लगाउँदाखेरि चाहिँ के हुन्छ भने I3 is equal to I1 plus I2 हो। यो करेन्ट जुन छ यहाँदेखि पास हुने करेन्टलाई चाहिँ हामीले के मानेको छौँ, I3 मानेको छौँ, जो चाहिँ हाम्रो I1 plus I2सँग इक्वल हुन्छ होइन। यो चाहिँ हाम्रो करेन्ट जक्सन ल लगाएर भयो होइन, यो चाहिँ हजुरहरूले बुझ्नुहुन्छ। अनि के गर्ने भने अब चाहिँ हिँड्न सुरु गर्ने कि लुपमा, इन लुप युदेखि स्टार्ट गर्ने, यु पी क्यू अनि टी अनि फेरि यु, यहाँदेखि हिँडेर फेरि यहीँ रिटर्न हुने के। अब चाहिँ हामीले के के देख्छौँ त त्यो कुरालाई चाहिँ लेख्दै जाने। फर्स्टमा चाहिँ हामीले के देख्यौँ, एउटा ब्याट्री देख्यौँ। मैले अघि भनेको थिएँ ब्याट्रीको सानो प्लेटदेखि ठुलो प्लेट, मतलब नेगेटिभदेखि पोजिटिभ जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ, लो पोटेन्सियलदेखि हाई पोटेन्सियल जाँदाखेरि के हुन्छ, पोजिटिभ लिनुपर्ने हुन्छ क्या हामीले यहाँनिर यो पोजिटिभ लिनुपर्ने हुन्छ भोल्टेजलाई होइन। त्यसै गरी अगाडि जाउँ, अगाडि जाँदाखेरि चाहिँ हामीले रेजिस्टर भेट्यौँ होइन। रेजिस्टरको केसमा चाहिँ के हुन्छ भने हामी हिँडिरहेको डिरेक्सन यो छ र करेन्टको डिरेक्सन पनि हामी हिँडिरहेको डिरेक्सनसँग सेम छ होइन। त्यसको मतलब चाहिँ नेगेटिभ लिनुपर्ने हुन्छ हामीले, नेगेटिभ 3 इन्टु I1 होइन। यो चाहिँ हाम्रो पोटेन्सियल डिफ्रेन्स हो नि त, I into are resistance र करेन्टलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ भोल्टेज आउँछ हो, हामीलाई चाहिएको चाहिँ त्यही नै हो होइन। त्यसै गरी अब योबाट चाहिँ हामीले हेर्दाखेरि यो रेजिस्टरमा के देखिन्छ, हामी हिँडिरहेको डिरेक्सन यो डिरेक्सन छ र करेन्ट पनि त्यही डिरेक्सनमा हिँडिरहेछ भने फेरि नेगेटिभ आउँछ क्या, 2 इन्टु करेन्ट I3 छ हाम्रो होइन, करेन्ट अहिलेको लागि होइन। यति कुरा चाहिँ हाम्रो यो एउटा फर्स्ट लुपको लागि भयो होइन, यो इक्वल टु 0 हुन्छ। अनि यसलाई चाहिँ सिम्प्लिफाई गरेर हेरौँ है त। सिम्प्लिफाई गर्दाखेरि चाहिँ के हुन्छ भने 35को 35 माइनस 3 I1को 3 I1 minus 2 into I3 भनेको चाहिँ हाम्रो कति छ, I3 भनेको चाहिँ कति छ, I1 plus I2 छ नि त होइन, I1 plus I2 होइन। यो कुरा चाहिँ हजुरले ध्यान दिनु होला। अब चाहिँ सिम्प्लिफाई गर्ने काम मात्र हो कि 35को 35, 3 I1को 3 I1 minus 2 I1को चाहिँ 2 I1 नै हुन्छ, अनि माइनस प्लस माइनस माइनस अनि 2 I2को चाहिँ I2 equal to 0को 0। अब चाहिँ यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ 35 माइनस 3 I1 र 2 I1 भनेको चाहिँ माइनस 5 I1 भयो हाम्रो यहाँनिर, अनि माइनस 2 I टू भनेको चाहिँ सिम्प्लिफाई गरेर यति आयो। यसलाई चाहिँ अझै सिम्प्लिफाई गरौँ हामीहरूले, यो सबैलाई उता लगाउँ। 5 I1 positive भयो, अनि त्यसै गरी यो पनि पोजिटिभ हुन्छ, 2 I2, अनि यसलाई चाहिँ यतै छोडिदिएँ हामीले 35को 35। यो भयो हाम्रो एउटा फर्स्ट इक्वेसन होइन। अब चाहिँ हामीले त्यसै गरी अब सेकेन्ड लुपको लागि हेर्नुपर्ने हुन्छ क्या। यो सेकेन्ड लुपको लागि हेरौँ है त। सेकेन्ड लुपमा चाहिँ हिँड्न सुरु गरौँ। इन लुप टीदेखि स्टार्ट गरौँ है त। T Q R S T, T Q R S T, यहाँदेखि हिँडेर फेरि टीमै हामीले रिटर्न हुनुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले के के देख्छौँ त त्यो हेरौँ है त। फर्स्टमा चाहिँ हामीले रेजिस्टर देख्यौँ होइन। अनि रेजिस्टरमा पनि के देख्यौँ हामीले, हामी यो डिरेक्सनमा हिँडिरहेछौँ होइन। मैले लुपको यो मुभमेन्ट बनाएको छु होइन, लुपको होइन। हामी यो डिरेक्सनमा हिँडिरहेछौँ तर करेन्ट चाहिँ हाम्रो ठ्याक्क अपोजिट डिरेक्सनमा आइरहेछ क्या। हामी यता हिँडिरहेछौँ र करेन्ट तलतिर आइरहेछ भनेपछि अपोजिट डिरेक्सनमा आइदिँदाखेरि के हुन्छ, 2 इन्टु I3 हुने भयो हाम्रो होइन। यो चाहिँ हाम्रो के भयो, पोजिटिभ हुने भयो अब, किनकि अपोजिट डिरेक्सनमा छ हामी हिँड्ने डिरेक्सन र करेन्टको डिरेक्सन होइन। अब त्यसै गरी चाहिँ अर्कोमा जाउँ। यो रेजिस्टर आयो हाम्रो होइन। यो रेजिस्टरमा पनि के छ भने हामी यतातिर गइरहेछौँ तर करेन्ट चाहिँ यता आइरहेछ भनेपछि अपोजिट डिरेक्सन छ हामी हिँड्ने र करेन्टको डिरेक्सन। भनेपछि यहाँ पनि हाम्रो के हुन्छ, पोजिटिभ नै हुन्छ। भनेपछि यहाँनिर 4 इन्टु I2 होइन, यो अर्को भोल्टेज भयो हाम्रो होइन। अनि हामी यो पोइन्टमा पुगेँ। अब यो पोइन्टपछि चाहिँ हाम्रो ब्याट्रीको कुरा आयो। यहाँदेखि यहाँ जाँदाखेरि चाहिँ हामी यो डिरेक्सनमा हिँडिरहेछौँ तर यो ठुलो प्लेटदेखि हामी सानो प्लेटतिर गइरहेछौँ। हो, अघिको कन्डिसन आयो कि ठुलो प्लेटदेखि चाहिँ सानो प्लेट जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ, पोटेन्सियल जुन इएमएफ लिन्छौँ नि हामीले त्यसलाई नेगेटिभ लिनुपर्ने हुन्छ कि। हाई पोटेन्सियलदेखि लो पोटेन्सियल गइरहेछौँ, हाई पोटेन्सियलदेखि लो पोटेन्सियल जाँदाखेरि चाहिँ जुन इएमएफ हुन्छ नि त्यसलाई चाहिँ नेगेटिभ लिनुपर्ने हुन्छ हामीले। भनेपछि -40 हुने भयो यहाँनिर होइन। यसलाई पनि इक्वल टु 0 गरिदिउँ होइन। अब यसलाई पनि अघि अस्ति सल्भ गरिदिउँ, 2 इन्टु अब I3 छ नि हाम्रो, यसलाई के भन्न मिल्छ, I1 plus I2 होइन, प्लस 4 I2को I2, simplify गर्ने काम मात्र हो यति होइन, 0 होइन। अब यसलाई चाहिँ सल्भ गर्दाखेरि 2 I1 plus 2 I2 plus यहाँनिर 4 I2 छँदैछ, अनि यो 40लाई चाहिँ उता लगिदिउँ, 40 भयो होइन। अब चाहिँ यसलाई सल्भ गर्दाखेरि चाहिँ के हुन्छ भने 2 I1 यहाँनिर छ होइन, अनि यहाँ I2 I2 दुइटा खान भनेपछि 2 I1को I1 भयो होइन, प्लस यो चाहिँ गर्दाखेरि चाहिँ 6 I2 आयो हाम्रो यहाँनिर होइन, भनेपछि यहाँनिर 40 भयो। यो इक्वेसन भयो हाम्रो सेकेन्ड होइन। अब चाहिँ यसलाई सल्भ गर्ने काम मात्र हो क्या इक्वेसन्सहरूलाई हामीले। अब चाहिँ हामीहरूले जुन इक्वेसन फर्स्ट छ त्यसलाई चाहिँ 3ले मल्टिप्लाई गर्छौँ अनि सब्ट्र्याक्ट गर्छौँ, त्यो इक्वेसनलाई चाहिँ हामीले आईबाट चाहिँ सब्ट्र्याक्ट गर्छौँ होइन। अब चाहिँ गरौँ है त, 3 इन्टु 5 15 भयो होइन, 15 I1, 3 into 2 plus 6 I2 भयो, अनि 3 इन्टु 35 गर्दाखेरि चाहिँ 3 5 चाहिँ 15, 3 3 चाहिँ 9, भनेपछि 105 आयो हाम्रो होइन। अनि त्यसै गरी जुन यो सेकेन्ड इक्वेसनलाई जस्ता त्यस्तै राख्ने, 2 I1 plus 6 I2 equal to 40को 40, यिन दुइटालाई सब्ट्र्याक्ट गर्नु पऱ्यो होइन। सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ यो माइनस भयो, यो प्लस चाहिँ माइनस भयो, अनि यो पनि माइनस भयो। ल अब सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ हाम्रो यो 6 I2 र यो 6 I2 चाहिँ हाम्रो के हुन्छ, क्यान्सल हुन्छ होइन। अनि यहाँ चाहिँ हाम्रो कति रहन्छ, 13 I1 बाँकी रहन्छ होइन। अनि यतातिर चाहिँ हाम्रो 105देखि 40 घटाउँदा चाहिँ कति हुन्छ त, 65 हुन्छ होइन, 65 राखौँ है त। अनि त्यसै गरी चाहिँ यो I1 छ है, अनि 13 65, 65 छ भने 65 डिभाइड बाई 13 गरौँ होइन। यो चाहिँ के हुन्छ भने I1 equal to हाम्रो सिधै 5 हुन्छ क्या। अब हो, यो चाहिँ I1 भन्ने चाहिँ हाम्रो के आयो, 5 एम्पियर आयो। अब हामीसँग अघि फर्स्टमा चाहिँ एउटा इक्वेसन थियो होइन, के थियो भनेपछि जुन यो इक्वेसन छ नि हामीसँग 5 I1 plus 2 I2 equal to 35, यसमा चाहिँ हामीले के गरौँ भने भ्याल्यु राखौँ के। Now 5 into I1को भ्याल्यु कति कति छ हामीसँग, 5 छ होइन, 5 plus 2 I2 equal to 35 भयो होइन। 5 5 छ 25 हुन्छ होइन, plus 2 I2 equal to 35, 2 I2 अनि 35बाट 25 घटाउँदा चाहिँ कति हुन्छ त, 10। देयरफोर हामीसँग I2 भने पनि कति आउँछ, 2ले डिभाइड गर्दाखेरि चाहिँ 5 नै आयो एम्पियर। भनेपछि हामीसँग I1 र I2 चाहिँ 5 एम्पियर आयो। हामीलाई के थाहा छ, अघि भर्खर हामीले पढेको चाहिँ के छ भने I3 भनेको चाहिँ I1 plus I2सँग इक्वल हुन्छ र हामीले क्यालकुलेट गर्नुपर्ने I3 नै थियो होइन। त्यतिखेर चाहिँ के गर्नुपर्छ भने यहाँनिर 5 प्लस यो पनि 5ले जोडिदिने, जति एम्पियर आउँछ नि त्यो हाम्रो आन्सर, यानि कि 10 ampere is the करेन्ट होइन, जुन हामीले रिक्वायर्ड करेन्ट थियो त्यो चाहिँ 10 एम्पियर आयो होइन। यो यति नै हो यो क्वेसन चाहिँ होइन, मजाले बुझ्नु होला हजुरहरूले होइन। एक दुईचोटि चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ यो मजाले आउँछ होइन। यो क्वेसन चाहिँ धेरै फ्रिक्वेन्टली सोधिन्छ क्या इक्जामहरूमा, त्यसैले मजाले एक दुईचोटि फेरि प्र्याक्टिस गर्नु होला। अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ है त। अब चाहिँ एउटा अर्को क्वेसन हेरौँ है त। Find the current through 4 volt cell भनेको छ। अब यो 4 भोल्ट सेलको थ्रु चाहिँ कति करेन्ट गइरहेछ त, त्यो निकाल भनेर हामीलाई सोधेको छ। अब चाहिँ यसलाई पनि सिमिलर वेमा चाहिँ स्टेप वाइज गरौँ है त। फर्स्टमा चाहिँ हाम्रो के गर्ने, आइडेन्टिफाई the loop. यसलाई चाहिँ फर्स्ट लुप मानौँ अहिलेको लागि, अनि यसलाई चाहिँ सेकेन्ड लुप मानौँ होइन। अब सेकेन्ड स्टेप चाहिँ हाम्रो के थियो भने करेन्टको डिरेक्सन चाहिँ असाइन गर्ने, र करेन्टको डिरेक्सन चाहिँ के हुन्छ भने जहिले पनि पोजिटिभ प्लेटदेखि चाहिँ नेगेटिभ प्लेटतिर हुन्छ हाम्रो। यो भयो I1 होइन, यो पोजिटिभ प्लेटदेखि चाहिँ नेगेटिभ प्लेटतिर हुन्छ हाम्रो, नेगेटिभ प्लेट भयो होइन यो वाला हो। अनि जति करेन्ट चाहिँ हाम्रो यहाँदेखि जान्छ नि त्यति करेन्ट चाहिँ हामीले यसलाई रिटर्न गर्नुपर्ने हुन्छ, सो that यहाँ पनि I1 नै हुन्छ। यहाँ पनि हाम्रो कति हुन्छ, यो पनि हाम्रो I1 नै भयो होइन। अनि यहाँनिर पनि यो पनि हाम्रो कति हुन्छ, I1 नै हुन्छ होइन। त्यसै गरी चाहिँ सेकेन्ड लुपमा हेरौँ। सेकेन्ड लुपमा पनि करेन्टको डिरेक्सन असाइन गरौँ होइन। नेगेटिभ प्लेट यो भयो अनि यो पोजिटिभ प्लेट भयो। पोजिटिभ प्लेटदेखि चाहिँ हाम्रो नेगेटिभ प्लेटतिर चाहिँ हाम्रो करेन्टको डिरेक्सन लगाउँछौँ होइन। यो चाहिँ I2 मान्यौँ अहिलेको लागि होइन। पोजिटिभ प्लेटदेखि चाहिँ यहाँदेखि करेन्ट फ्लो भएर चाहिँ यो नेगेटिभ प्लेटसम्म आउँछ कि, त्यसैले जति करेन्ट चाहिँ हाम्रो यहाँ छ त्यति नै करेन्ट चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ त्यो सेललाई होइन। त्यसैले I2 यहाँ पनि लेख्नु पऱ्यो हामीले होइन। अनि यो भने चाहिँ कति हुन्छ, यो पनि हाम्रो I2 नै हुन्छ होइन। र अब चाहिँ हजुरहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने सेलेक्ट अ लुप। अब यो लुप सेलेक्ट गर्ने चाहिँ आफ्नै चोइस हो होइन। मैले अहिले दुइटै चाहिँ मैले के गरेँ, सजिलोको लागि चाहिँ दुइटैलाई चाहिँ मैले के गरेँ, क्लकवाइज चाहिँ लुपलाई चाहिँ सेलेक्ट गरेँ होइन। क्लकवाइज चाहिँ मैले सेलेक्ट गरेँ। अब चाहिँ हजुरहरूको काम के हुन्छ भने लुपमा चाहिँ हिँड्ने काम हो के। अब के गर्ने भने मैले इन लुप होइन, इन लुप एफदेखि स्टार्ट गरौँ, F A B E F, F A B E F, यस्तो भएर लुपमा चाहिँ हामीले हिँडिरहेको छौँ होइन अहिले। र हामीलाई के थाहा छ, किर्चफ्स भोल्टेज लको अनुसारले समेसन अफ इएमएफ जुन हुन्छ र पोटेन्सियल डिफरेन्सको जुन सम हुन्छ त्यो चाहिँ जिरोसँग इक्वल हुन्छ होइन, यो चाहिँ हामीलाई थाहा छ। र अर्को कुरा चाहिँ यहाँनिर यो जक्सनमा के हुन्छ भने यहाँदेखि I1 current आइरहेछ र यहाँदेखि चाहिँ हाम्रो I2 current आइरहेछ भने जुन लिभिङ करेन्ट हुन्छ नि, करेन्ट लिभिङ the junction हुन्छ नि, त्यो कति हुन्छ, I1 plus I2 हुन्छ होइन। यसलाई चाहिँ हामीले अहिलेको लागि I3 भनेर मानिदिउँ। भनेपछि हामीसँग के पनि छ र अर्को I1 plus I2 भनेको चाहिँ हामीसँग के पनि छ, I3 भन्ने चाहिँ एउटा इक्वेसन पनि छ हामीसँग होइन। यो कुरा ध्यान दिनु होला। अब चाहिँ हाम्रो यो स्टार्ट गरौँ है त, यो लुपमा चाहिँ अब हिँड्ने स्टार्ट गरौँ है त। यो लुपमा चाहिँ हिँड्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले ब्याट्री देख्छौँ होइन। अब ब्याट्रीमा चाहिँ मैले अघि हजुरहरूलाई भनिसकेको छु होइन, लो पोटेन्सियलदेखि हाई पोटेन्सियल जाँदाखेरि कहिले पनि के गर्नुपर्छ, हामीले जुन भोल्टेज देख्छ त्यसलाई चाहिँ पोजिटिभमा लिनुपर्छ क्या हामीले, सो that हामीले टूलाई पोजिटिभ लिन्छौँ क्या हामीले है। अर्को कुरा चाहिँ के पनि बुझ्न सक्नुहुन्छ भने सानो प्लेटदेखि चाहिँ ठुलो प्लेट जाँदाखेरि के हो, त्यतिखेर चाहिँ हामीले के गर्छौँ, पोजिटिभ लिनुपर्छ क्या, पोजिटिभ लियौँ। अब अलि अगाडि बढ्यौँ होइन, अब रेजिस्टर आयो। रेजिस्टरमा चाहिँ के हुन्छ भने हामी यो डिरेक्सनमा हिँडिरहेछौँ र करेन्ट पनि त्यही डिरेक्सनमा हिँडिरहेछ। यदि हामी हिँड्ने डिरेक्सन र करेन्ट हिँड्ने डिरेक्सन चाहिँ हाम्रो सेम छ भने हामीले के गर्छौँ, नेगेटिभ लिन्छौँ र 4 I1 भयो होइन। अब त्यसै गरी चाहिँ अर्को के हुन्छ भने हाम्रो यहाँनिर चाहिँ हाम्रो फेरि यहाँनिरदेखि करेन्ट चाहिँ हाम्रो I1 plus I2 गइरहेछ होइन। अब चाहिँ यो चाहिँ हाम्रो सेल हो। अब यो सेलमा चाहिँ हामीले के गर्छौँ भने नेगेटिभ पोटेन्सियलबाट चाहिँ हाम्रो पोजिटिभ पोटेन्सियलतिर गइरहेछ कि, मतलब लो पोटेन्सियलदेखि हाई पोटेन्सियलतिर गइरहेछ। मैले अघि भनेको थिएँ लो पोटेन्सियलदेखि हाई पोटेन्सियल जाँदाखेरि जहिले पनि के लिनुपर्छ, हामीले पोजिटिभ लिनुपर्छ क्या। अब यहाँनिर पनि हामीले पोजिटिभ लिनुपर्छ क्या, 4B भने पोजिटिभ लियौँ अहिलेको लागि होइन, यहाँनिर ध्यान दिनुहोस्। त्यसै गरी अलि अगाडि जाँदाखेरि चाहिँ हामीले एउटा रेजिस्टर भेटाउँछौँ र रेजिस्टरको कन्डिसनमा चाहिँ के हुन्छ भने हामी हिँड्ने डिरेक्सन चाहिँ यो डिरेक्सन छ र करेन्ट हिँड्ने डिरेक्सन पनि सेम छ। हाम्रो डिरेक्सन र करेन्टको डिरेक्सन सेम छ भने के हुन्छ, नेगेटिभ लिनुपर्ने हुन्छ क्या, नेगेटिभ 2 इन्टु I1, यो ध्यान दिनु होला है हजुरहरूले। अनि 0 भयो यहाँनिर होइन, इक्वल टु 0। अब यसलाई चाहिँ सल्भ गर्दाखेरि चाहिँ के हुन्छ भने 6 भयो होइन, अनि यो चाहिँ हाम्रो माइनस 6 I1 equal to 0को 0। यसलाई चाहिँ अलि सल्भ गर्दाखेरि चाहिँ के देखिन्छ भने यो 6 I1को I1 दियो 4, यो 6 यता गएर डिभाइड हुँदाखेरि चाहिँ हाम्रो के देखिन्छ, I1 भनेको चाहिँ हाम्रो के हुन्छ, 1 एम्पियर आयो होइन। हो, हामीले निकाल्नुपर्ने चाहिँ के छ, यो 4 भोल्टेजको थ्रु जति छ नि करेन्ट त्यो निकाल्नु पर्ने छ, मतलब I1 plus I2 निकाल्नु पर्ने छ। अब चाहिँ I2 निकालौँ है त। I2 निकाल्नका लागि चाहिँ हामीले सेकेन्ड लुपमा हेर्नुपर्ने हुन्छ।
In loop. अब चाहिँ यो लुपमा हिँडौँ है त। E, B, C, D अनि ई। यहाँ ईदेखि हिँडेर फेरि ईमै फर्किनु पऱ्यो क्या। अब चाहिँ यसमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने सिमिलरली फर्स्टमा चाहिँ हाम्रो के देखियो? एउटा सेल देखियो, होइन? अब हाई पोटेन्सियलदेखि लो पोटेन्सियल जाँदाखेरि के हुन्छ भने जुन हाम्रो यो भोल्टेज छ नि, त्यसलाई चाहिँ नेगेटिभ लिनुपर्ने हुन्छ। सो that हामीले -4 भोल्ट लियौँ। यो भोल्ट छ। हाई पोटेन्सियलदेखि लो पोटेन्सियल हामी मुभ गरिरहेछौँ। हामी यो डिरेक्सनमा मुभ गरिरहेछौँ नि त, यो क्लकवाइजतिर मुभ गरिरहेछौँ नि त, माथितिर गइरहेछौँ। भनेपछि हाई पोटेन्सियलदेखि लो पोटेन्सियल जाँदाखेरि के लिन्छौँ हामीले? माइनस लिन्छौँ, होइन? त्यसै गरी अलि अगाडि जाउँ र हामीले रेजिस्टर भेट्छौँ। र रेजिस्टरको केसमा चाहिँ मैले अघि भनिसकेँ हजुरहरूलाई, हामी यो डिरेक्सनमा हिँडिरहेछौँ र करेन्ट चाहिँ ठ्याक्क अपोजिट डिरेक्सनमा हिँडिरहेछ भने हामीले के लिन्छौँ? पोजिटिभमा लिन्छौँ क्या। अब पोजिटिभमा लिन्छौँ भनेपछि +2 इन्टु I2 भयो, होइन? त्यसै गरी अलि अगाडि जाउँ, एउटा अर्को ब्याट्री आयो, होइन? फेरि ब्याट्रीको केसमा चाहिँ के हुन्छ भने हामी यो डिरेक्सनमा हिँडिरहेछौँ, यो लुपले देखाउन खोजेको त्यही हो, होइन? यो डिरेक्सनमा हिँडिरहेछौँ, होइन? डाउन डिरेक्सनमा हिँडिरहेछौँ र जुन यो हाई पोटेन्सियलदेखि लो पोटेन्सियलतिर गइरहेछौँ भनेपछि के हुन्छ? नेगेटिभ अफ 6 भोल्ट लिनुपर्ने हुन्छ। त्यसै गरी हामी यो पोइन्टमा पुगिसकेपछि एउटा फेरि रेजिस्टर देख्छौँ र रेजिस्टरको केसमा चाहिँ के हुन्छ भने हामी जुन डिरेक्सनमा हिँडिरहेछौँ त्यही डिरेक्सनमा चाहिँ करेन्ट भयो भनेपछि नेगेटिभ हुन्थ्यो, तर यहाँनिर चाहिँ हामी यो डिरेक्सनमा हिँडिरहेछौँ र करेन्ट चाहिँ ठ्याक्क अपोजिट डिरेक्सनमा हिँडिरहेछ भनेपछि हाम्रो के हुन्छ यहाँनिर? फेरि पोजिटिभ नै हुने भयो, 4 इन्टु I2 हुने भयो यहाँनिर, होइन? इक्वल टु 0 हुने भयो। अब सिम्पल्ली यसलाई चाहिँ हामीले के गर्ने हो? सिम्प्लिफाई नै गर्ने हो क्या। सिम्प्लिफाई गर्दाखेरि चाहिँ यो -4 अनि 6 -10 भयो, होइन? त्यसै गरी यो प्लस प्लस छ, +6 I2 4 होइन, इक्वल टु 0को 0। अब 6 I2 भनेको चाहिँ हाम्रो के देखियो? यो 10 देखियो, त गएर प्लस 14, होइन? अनि यहाँनिर I2 भनेको चाहिँ हाम्रो के हुन्छ भने अब 10 डिभाइडेड बाई 6 हुन्छ। अब चाहिँ हामीसँग I2 पनि आयो, होइन? हामीले निकाल्नु पर्ने चाहिँ के थियो? Find the current through the 4 volt cell भनेको थियो। यो सेलको थ्रु कति करेन्ट गइरहेको थियो त्यो निकाल्नु पर्ने थियो, होइन? त्यो चाहिँ हाम्रो I1 plus I2सँग इक्वल हुन्छ, होइन? भनेपछि यहाँनिर I3 is equal to I1 plus I2 भनेपछि I1 हाम्रो 1 आइसकेको छ, होइन? अनि I2 भनेको चाहिँ 10 बाई 6 आएको छ, होइन? यसलाई चाहिँ सल्भ गर्दाखेरि के हुन्छ भने 6 6 1 छ 6 प्लस 10 भनेपछि 16 बाई 6 आयो। यसलाई चाहिँ हामीले के पनि गर्न मिल्छ? टूले काटिन्छ, 2 3 छ 6 अनि 2 8 छ 16 भनेपछि 8 बाई 3 एम्पियर भनेको चाहिँ हाम्रो के आयो? यसको आन्सर आयो। आशा छ हजुरहरूलाई यो भिडियोबाट हेल्प भएको छ होला। यदि हजुरहरूलाई हेल्प भएको छ भने सब्सक्राइब गरिदिनु होला अनि साथीहरूलाई सेयर गर्नुहोला। र हजुरहरूको कुनै पनि क्वेरी छ अनि कुनै पनि टपिकमा चाहिँ भिडियो बनाउनु पर्ने छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, thank you.